सम्मान पत्र श्री शान्ति नमुना माध्यमिक विद्यालय तिलोत्तमा 5 रूपन्देही एनएफआई क्रिएसन प्रालीको आयोजनामा भएको लागु औषध दुर्व्यसन विरुद्धको अभियान कार्यक्रमसँगै जनचेतनामूलक चलचित्र सरी मनको विशेष प्रदर्शनमा सहयोग गर्नुभएको हुँदा यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि यस्तै साथ र सहयोगको अपेक्षाको साथ धन्यवाद यो सम्मान पत्र प्रदान गरिन्छ। यो चाहिँ तपाईँहरू सम्पूर्ण विद्यालय परिवारलाई चाहिँ हामी सम्मान गर्न चाहन्छौँ र यो सम्मानको लागि चाहिँ यस विद्यालयका प्रिन्सिपल सरलाई चाहिँ हाम्रो नायक प्रभात पालज्यूको हातबाट चाहिँ यो मायाको चिन्ह सम्मान गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र thank you. र अर्को सम्मान गर्न चाहन्छु है एकछिन ल, हामीलाई सपोर्ट गर्ने जस्तै अब हामीलाई मिडिया कर्मीको पनि एकदमै ठुलो साथ सपोर्टको चाहिँ आवश्यकता पर्छ पनि र यो मिडिया भन्ने बित्तिकै अब विद्यालयहरूलाई पनि आवश्यकता पर्छ, सबैलाई एउटा सूचना दिनको लागि एकदमै धेरै भूमिका रहन्छ र हामी चलचित्रसँग जोडिएको हुनाले श्री मोहन न्यौपानेज्यू अध्यक्ष चलचित्र पत्रकार सङ्घ रूपन्देही, म उहाँ हाम्रो बाँकी सेम त्यही नै हो, हाम्रो मोहन न्यौपानेज्यू सरलाई पनि यो हाम्रो चलचित्र शरीर मनको तर्फबाट सम्मान गर्न चाहन्छु, किनभने उहाँ अब रूपन्देही जिल्लाभरिकै अब चलचित्र पत्रकार सङ्घ अध्यक्ष हुनुहुन्छ र हामीलाई रूपन्देही जिल्लामा चाहिँ उहाँले सपोर्ट गर्नुभएको छ र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ हाम्रो शरीर मनको तर्फबाट उहाँलाई पनि एउटा मायाको चिन्ह सम्मान पत्र हाम्रो प्रभात पालज्यूको हातबाट नै हाम्रो मोहन सरलाई हस्तान्तरण गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। ल है त, अब बाँकी तपाईँहरूलाई थोरै हाम्रो यो सिनेमाको विषयमा र केही कुराहरू चाहिँ तपाईँहरूलाई हाम्रो thank you sir, thank you. तपाईँहरूलाई चाहिँ अब थोरै आफ्नो केही भनाइहरू हाम्रो नायक प्रभात पालज्यूले चाहिँ केही कुरा राख्नुहुन्छ, बोलिदिनुहोस्।
नमस्ते सबैजनालाई। फिल्म कस्तो लाग्यो? Say no to, say no to, say no to. अब यो तपाईँहरूले से नो टु ड्रग्स भनेको सबै बुटवलवासीहरूले सुन्नु पर्यो। सुन्नु पर्यो मात्र होइन, लाइफभरि तपाईँहरूले एउटा लेसन सिक्नु भएको छ भन्ने मैले आशा गरेको छु। मलाई याद छ, म पनि यस्तै बेलटेउटे हो, कैलाली जिल्ला पर्ने नै हो। म पनि यस्तै भिडमा उभिएको थिएँ, मैले एउटा सपना देखेको थिएँ, तर त्यो सपना पुरा हुँदैछ। पुरा कसरी हुँदैछ त्यो बाटोमा राइट ट्र्याकमा लागेँ। मैले हाम्रो टिचर्सहरूले भनेको माने, मैले आफ्नो आमा बुवाहरूले भनेको माने, मैले गलत सङ्गतमा लागिनँ, म कुलतमा लागिनँ र म अहिले यहाँ छु। तपाईँहरूले पनि धेरै ठुलो सपना देख्नुहोस्, सपनाको पछि लाग्नुहोस् है त। फिल्म कस्तो लाग्यो अनि? र मलाई फेरि पनि आदित्यलाई फेरि पनि फिल्ममा हेर्न चाहनुहुन्छ, पर्दामा हेर्न चाहनुहुन्छ भने मेरो अर्को फिल्म आउँदैछ पुस 10 गते मुगलान, हेर्न जाने कि नजाने? मुगलान कहिले रिलिज हुँदैछ? पुस। आदित्यलाई फेरि हेर्ने कि नहेर्ने? पुस 10 गते है त। म फेरि पनि आउँछु बुटवल, सबैजनाले माया गरिदिनु होला।
फिल्मको नाम चाहिँ मुगलान हो। मुगलान कति गते? पुस। हस् त, धन्यवाद। एकदमै रमाइलो लाग्यो यता आएर। सरहरूलाई पनि एकदमै धन्यवाद।
धन्यवाद।